शरीरमा लागु पदार्थ देखिनुको कारण त यस्तो पो रहेछ।
यो घटनालाई मैले धेरै लामो समयदेखि नियालिरहेको छु। मेरो एकजना निकटको मित्र यो घटनाको प्रत्यक्षदर्शी रहेछन्, जुन कुरा प्रहरीलाई पनि थाहा छैन। जसले तपाईँको श्रीमानलाई फसाए नि, उनीहरूको त धेरै माथिसम्मको लिङ्क रहेछ। त्यसैले हामी पनि चुप लागेर बसेका थियौँ। तर अहिले आएर मैले तपाईँको पीडा महसुस गरेँ। जब मैले तपाईँको श्रीमानको जीवनमा घटेको घटना मेरो श्रीमतीलाई सुनाएँ नि, उनले त जसरी हुन्छ त्यो दाइलाई न्याय दिनुहोस्, यो प्रमाण सबै छर्लङ्ग पारिदिनुहोस् भनेर मरिहत्ते गरिन्। त्यसैले त्यो प्रमाण तपाईँलाई देखाउँ र तपाईँको हातमा पार्ने भनेर बिहानैदेखि भेट्न खोजेको थिएँ, ट्याक्कै भेट भयो।
भाइ, यदि तपाईँले सत्य बोल्नु भएको हो, तपाईँसँग साँच्चै प्रमाण छ भने बिन्ती छ, त्यो प्रमाण मेरो हातमा पारिदिनुहोस्। म तपाईँको गुण कहिले पनि भुल्ने छैन भाइ। त्यो प्रमाण मेरो हातमा पारिदिइहाल्नुहोस् न। कहाँ छ त्यो प्रमाण?
आउनुहोस् न, त्यहीँ पर मेरो साथीको घर छ, त्यहीँ छ त्यो सबै प्रमाण।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। अनि साथीहरू, आखिरमा नि के अब पनि उहाँ दाइले पनि के साँच्चीकै प्रमाण फेला पारेकै हुन् त? पक्कै पनि साथीहरू, अब भने साथीहरू के अब भने सागर पक्कै छुट्छन् त? पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। र साथीहरू अहिलेसम्म तपाईँहरूले कान्छी भाग नछुटाई को को हेर्नुभएको छ त कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। अहिलेको भाग चाहिँ साथीहरू एकदमै इन्ट्रेस्टिङ र ट्विस्ट बनेको छ, किनभने साथीहरू कतै यो दाइले पनि उता सलिनाले जस्तै साथीहरू फसाउने त होइन हो त साथीहरू। हुन त सलिना भने कान्छीको दुश्मन थियो र फसाए, तर यता दाइ भने कान्छीले चिन्दै नचिनेको मान्छेले कसरी फसाउलान्? पक्कै पनि साथीहरू एकदमै राम्रै तरिकाले साथीहरू प्रमाण देलान् होला भनेर हामीले विश्वास गरौँ है त। साथीहरू आउनुहोस्, भिडियो सुरु गरौँ। भिडियोले सुरु गरौँ भन्दा अगाडि एक लाइक गर्नु नबिर्सिनु होला साथीहरू। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहुन्छ तर लाइक गर्न बिर्सिनुहुन्छ साथीहरू। तर अहिलेको भिडियोमा चाहिँ साथीहरू लाइक गर्न नबिर्सिनुहुन्छ प्रत्येकजनाले।
भाइ, यो प्रमाणको विषयलाई लिएर मलाई धेरैचोटि मान्छेहरूले फसाइसके। मैले चिनेका आफ्नै सोचेका मान्छेहरूले समेत प्रमाण हात पारिदिन्छु भन्दै मलाई लाँदै अनेक यातना दिँदै गरेका छन्। त्यसैले अब त मलाई मेरो अगाडि कसैले साँचो कुरा बोल्दा पनि विश्वास लाग्न छोडिसक्यो। झन् तपाईँलाई त मैले पहिला कहिले देखेकी पनि थिइनँ। बिन्ती छ भाइ, तपाईँले चाहिँ झुट नबोलिदिनुहोस्। हेर्नुहोस् भाइ, मरिलानु केही छैन। अरूलाई रुवाएर यातना दिएर झुट बोलेर पछि हामीले ठुलो सजाय भोग्नुपर्छ। एक न एक दिन त सत्य कुराको न्याय हुन्छ। त्यसैले यदि तपाईँसँग प्रमाण छैन भने बरु मलाई नलानुहोस्। साँच्चै प्रमाण छ भने मात्रै तपाईँले जहाँ भन्नुहुन्छ म त्यही जान तयार छु भाइ। साँच्चै छ नि?
साँच्चै छ क्या दिदी, किन विश्वास नगर्नु भएको? मैले तपाईँसँग झुट बोलेर के नै पाउँछु र? झन्
हुन त एकदम सही छ, सही हो साथीहरू। हामीले उहाँ दाइको कुरो सुन्दा पनि साथीहरू पक्कै पनि प्रमाण चाहिँ छ कि जस्तो लाग्छ साथीहरू। झुट बोलेर हुन त एक अर्काले के फाइदा नै छ र, तैपनि साथीहरू एउटा मानव भएर मानवताको धर्म मात्र निभाएका हुन्। तर उहाँ दाइले भन्नुभएको छ कि साथीहरू यो केस भने एकदमै अगाडिदेखि नै छानबिन गरिरहेको भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र यो केसमा ठुलै मान्छेसम्मको हात छ भनेर भन्दैछन् साथीहरू। हुन पनि हो पनि साथीहरू, नभए सागर यतिखेर छुटिसक्नुपर्ने मान्छे छुटेका छैनन् साथीहरू। प्रमाण कसरी दिन्छन् हेर्दै गरौँ।
तपाईँलाई सजिलो होला भनेर सबै प्रमाण देखाउन खोजेको, विश्वासै गर्नुहुन्न त।
कान्छी, सागर निर्दोष भएको प्रमाण मसँग छ।
के सोध्नु भएको दिदी?
छिटो हिँड्नुहोस् न, मसँग
साथीहरू आखिरमा भने त्यही प्रमाणको कुरा गर्दाखेरि फेरि पनि कान्छीलाई पनि त्यही सलिनाले गरेको व्यवहार सम्झिसकेका छन् साथीहरू। तर उहाँ दाइ भने त्यस्तो हुनुहुन्न होला भनेर हामीले बुझ्न सकिन्छ, किनभने साथीहरू हेर्दै भद्र बलास्मी जस्तो खालको देखिन्छन् नि त साथीहरू। यता दाइ पनि साथीहरू यदि साँच्चीकै सागर छुट्ने प्रमाण राम्रो खालको दिए भने यता पक्का पनि कान्छीको जीवन भने ठुलो उपकार हुने थियो साथीहरू। र साथीहरू तपाईँलाई के लाग्छ, उहाँ दाइले प्रमाण दिनुहुन्छ या दिनुहुन्न त साथीहरू? कि सलिना जस्तै फसाउने हो त, कि कतै सलिनाले नै मान्छे खटाइएको हो त? के लाग्छ साथीहरू? भिडियो अन्तिमसम्म हेर्दै जान नभुल्नु होला है त।
सबै भिडियो छ। त्यो प्रमाण अदालतमा पेश गर्नुभयो भने तपाईँको श्रीमान भोलि नै छुट्नुहुन्छ। आउनुहोस् मेरो पछि।
कति
कान्छी अझै पनि प्रमाण लिनका लागि भने अझै पनि सक गरिरहेका छन् साथीहरू, पक्कै पनि दुविधा गरिरहेका छन् साथीहरू, कतै यति टाढो ठाउँमा साथीहरू। हुन त हामीले विश्वास गरौँ साथीहरू, किनभने अब अन्तिम विकल्प उपाय भने केही पनि छैन कान्छीमाथि सागरलाई छुटाउने प्रमाणहरू। अब उहाँ दाइकै कुरा विश्वास गरेर हामीले त्यो प्रमाण अवश्य पनि कान्छीले फेला पारोस् भनेर चाहनुहुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई सक्दो लाइक र सेयर गर्न नबिर्सनुहोला। र भने साथीहरू यदि पक्कै पनि त्यो दाइले कान्छीलाई सागर छुट्ने प्रमाण दियो भने साथीहरू अब पनि आउने अर्को भागमा पनि साथीहरू पक्कै पनि सागरले न्याय पाउनेछन्। र भने साथीहरू दोषीहरूलाई कडाभन्दा कडा सजाय भएको देख्न चाहनुहुन्छ भने साथीहरू पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी ती दोषीहरूलाई कडाभन्दा कडा साथीहरू सजाय यानि कि फाँसी समेतको सजाय होस् भन्न चाहनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला।
टाढा हो, कस्तो एकान्त एकान्ततिर लिएर आइसक्नुभयो। साँच्चै तपाईँसँग प्रमाण त छ नि?
होइन, के तालको मान्छे होला? मसँग प्रमाण नभएको भए तपाईँलाई पछि पछि लिएर हिँड्नलाई म पागल हो? चाहिँ अब आउनु, नभए जेसुकै गर्नु।
पक्कै पनि साथीहरू प्रार्थना हामीले गरौँ साथीहरू, किनभने साथीहरू कान्छीले सागर छुट्ने प्रमाण भेट्टाउन् यानि कि त्यो दाइले सँग भएको होस् त्यो प्रमाण भनेर हामीले पुरै साथीहरू मनमै कामना गरौँ। किनभने साथीहरू अब भने अति नै भइसक्यो, किनभने सागर अहिलेसम्म छुटेका छैनन् साथीहरू। दुईचोटि साथीहरू म्याद थप भइसक्यो, अब भने तिनचोटिमा त साथीहरू अवश्य पनि सागर छुट्नेछन् साथीहरू। एकचोटि दुईचोटिमा त केही काम नबने पनि साथीहरू तिनचोटिमा त साथीहरू सबै काम बन्नेछ साथीहरू। त्यसै नै 1 2 3 त्यसै भनिएको होइन साथीहरू। र भने अब भने पक्कै पनि साथीहरू कान्छीले त्यो प्रमाण फेला पारुन् र कान्छीको हातमा परोस् भनेर कामना गरौँ साथीहरू।
My God साथीहरू, कस्तो सुनसान ठाउँ रहेछ भने पक्कै पनि नराम्रो नियत यिदैको भए साथीहरू कान्छी कदापि पनि बाँच्ने छैनन् साथीहरू। र के उहाँहरूसँग प्रमाण छ त? पक्कै पनि प्रमाण नभएको भए एक महिलाले यसरी दुःख दिने थिएनन् होला। पक्कै पनि साथीहरू, अब भने कान्छीले प्रमाण यानि कि कान्छीको हातमा प्रमाण पर्नै लागिसकेको छ है त।
बस्नु न, बस्नु।
बस्नुभन्दा पनि म प्रमाण हेर्न चाहन्छु। मलाई प्रमाण दिनुहोस् न।
तपाईँ बस्नुहोस् न, म प्रमाण देखाइहाल्छु नि।
चाँडो दिइहाल्नुहोस् न प्रमाण, मेरो मन एकदमै आत्तिएको छ।
कान्छी एकदमै आत्तिसकेको छन् साथीहरू, बा कतै के पो भइहाल्छ कि भनेर। पक्कै पनि साथीहरू, सबै मान्छेलाई त्यति धेरै विश्वास गर्न सकिँदैन, तर भने सबैले पनि विश्वास गर्न सकिँदैन साथीहरू। ताकि साथीहरू यहाँ दाइको भने नियत भने एकदमै राम्रो छ, किनभने साथीहरू प्रमाण जुटाउनका लागि यानि कि साथीहरू कान्छीलाई बिहानदेखि नै खोजिरहेका रहेछन् साथीहरू। त्यसैले त अब भने कान्छीलाई ल्याइसकेका छन् प्रमाण दिनका निम्ति। के अब साथीहरू कान्छीको हातमा प्रमाण पर्छ त हेरौँ है त।
नआत्तिनु न, म दिइहाल्छु नि। हेर्नु त, तपाईँको श्रीमानलाई कसरी फसाएछन् ती पापीहरूले। अब यो प्रमाण तपाईँको हातमा पर्न साथ तपाईँको श्रीमान त्यो निस्किनुहुन्छ। त हेर्नुहोस्।
साथीहरू धन्य होस् उहाँ दाइलाई साथीहरू यत्तिका दुःख गरेर प्रमाण हिफाजत राखेका रहेछन् साथीहरू। पक्कै पनि साथीहरू अब भने सागर कसो गरेर नछुट्लान् त, सत्य तथ्य प्रमाण बाहिरिसक्यो। अब कान्छीको हातमा यो प्रमाण परि नै सक्यो भन्दा भयो साथीहरू। र भने साथीहरू आउने भागमा भने पक्कै पनि साथीहरू सागर छुट्नेछन्। र को को खुसी हुनुहुन्छ त साथीहरू सागर छुट्ने दिनमा पक्कै पनि अहिले नै कमेन्ट गरी पठाउन नभुल्नु होला है त। साथीहरू पक्कै पनि यही लड्डुमा नै लागु औषध गरिएको केही मिसाइएको हुनुपर्छ र सागरकोलाई चेकअप गर्दाखेरि रिपोर्टमा निक्लिएको पक्कै यसमै हुनुपर्नेछ। उता भने साथीहरू अपराधीहरूले यहाँ नै केही गडबड गरेको हुनसक्छ उता हस्पिटलको रिपोर्टमा। पक्कै पनि अब भने प्रमाण जति सबै फेला परिसकेको छ, पक्कै पनि यी अपराधीहरूलाई अब भने साथी कडाभन्दा कडा सजाय पाउनेछन् भनेर हामीले एकदमै दाबी साथसँग भन्न सकिन्छ है त।
मेरो श्रीमानको शरीरमा
साथीहरू, अब भने झुटको पर्दाफास भइसक्यो, असत्यको पर्दाफास भइसक्यो। अब भने सत्यले कति दिन छेकेर छेक्न सकिन्छ त साथीहरू? आजदेखि भने साथीहरू अब भने सागरको जिन्दगीदेखि अब भने ती अपराधीको छापहरू हटिसकेको छ साथीहरू। सबै सत्य तथ्य प्रमाणहरू पाइसकेका छन् कान्छीले, कान्छीको हातमा। अब भने साथीहरू कान्छीमा भने छुट्टै उमङ्ग जोस आइसकेको छ साथीहरू, किनकि अब भने सागरलाई छुटाउने प्रमाण योभन्दा ठुलो केही पनि हुन सक्दैन साथीहरू। पक्कै पनि अब भने सागर जेलबाट बाहिर निक्लिनेछन् भनेर हामीले एकदमै विश्वास गर्न सकिन्छ साथीहरू। र तपाईँहरू पनि अब भने यो प्रमाण कान्छीको हातमा परेको कारणले गर्दाखेरि तपाईँहरू पनि को को खुसी हुनुहुन्छ त साथीहरू, पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। र साथीहरू तपाईँलाई आजको भाग के कस्तो लाग्यो त साथीहरू, पक्कै पनि साथीहरू प्रतिक्रिया दिँदै जानुहोला। विशेष गरी भने साथीहरू अब भने सत्यको जित पराजय भइसकेको छ। पक्कै पनि अब भने सागरलाई छुट्नुको लागि भने अब भने जस्तो सुकै कानुनले पनि साथीहरू रोक्न सक्दैन, जस्तो सुकै पावरवाला मान्छेले पनि रोक्न सक्दैनन्। अब भने यति यस्तो प्रमाण पाइसकेका छन् कि कान्छीले साथीहरू अब भने सागर सरसुर अब भने रिहा हुनेछन् र सागरलाई सो सम्मान गरेर रिहा गरिनेछ। पक्कै पनि साथीहरू तपाईँलाई आजको भाग कस्तो लाग्यो साथीहरू, जस्तो लागेको छ त्यस्तो नै प्रतिक्रिया दिँदै जानुहोला। र साथीहरू अर्को भिडियोमा म भेट्ने बाचा गर्दै फेरि पनि म बिदा हुन चाहन्छु साथीहरू। कहाँदेखि हेर्नुहुँदैछ ठाउँको नाम लेखी पठाउनु होला। र हाम्रो च्यानलमा पक्कै पनि साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिनु होला है त।